नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आज चाहिँ म तपाईले यदि अनलाइनबाट अथवा अफलाइन पासपोर्टको लागि अथवा ई पासपोर्टको लागि आवेदन दिनुभएको छ भने तपाईको पासपोर्ट बनेको छ कि छैन, प्रिन्ट भएको छ कि छैन, यो कुरा चाहिँ तपाईले कसरी थाहा पाउने, यसको जानकारी म तपाईलाई सेयर गर्न गइरहेको छु। यो चाहिँ तपाईलाई एकदमै काम लाग्छ, यो चाहिँ धेरै ठाउँमा काम लाग्छ। जस्तै कि तपाईले आवेदन दिनुभयो र तपाईलाई थाहा नै होला लगभग 45 दिनभित्र चाहिँ हाम्रो पासपोर्ट रेडी भएर आउँछ, जुन हामीले नर्मल तरिकाले अप्लाई गर्यौँ भने। यस्तो अवस्थामा साथीहरू तपाईले हेर्न सक्नुहुन्छ हैन, तपाईको पासपोर्टको स्ट्याटस के छ, प्रोसेसिङमा छ कि छैन, अथवा तपाईको जुन जिल्ला प्रशासन कार्यालयमा तपाईको पासपोर्ट आयो कि आएन, जस तपाईले स्ट्याटस हेर्न सक्नुहुन्छ, प्रिन्ट भएको कुराहरू हेर्न सक्नुहुन्छ। सो भिडियो धेरै नै इन्फर्मेटिभ छ, जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईसँग कुनै क्वेसन छ अथवा केही कुरा सोध्न चाहनुहुन्छ अथवा यो भिडियो तपाईलाई कस्तो लाग्यो तल एउटा छोटो मिठो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। अब साइडमा मैले तपाईलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु। अब तपाई के गर्नुहोस् भने तपाईले आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोस् र यहाँनिर तपाईहरु गएर सर्च गर्नुहोस्, ई पासपोर्ट नेपाल लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईलाई नेपाल गभर्नमेन्टको नेपाल ई पासपोर्ट भन्ने अफिसियल एप्लिकेसन देखाउँछ र यो एप्लिकेसन साथीहरू धेरै नै काम लाग्नेछ। जस्ट यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। त्यसपछि यसलाई ओपन गर्नुभयो भने तपाईको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ र यसमा तपाईले दुईवटा अप्सन पाउनुहुन्छ है। पहिलो अप्सन रहेको छ राहदानीको लागि आवेदन। जस्तै कि तपाईलाई पासपोर्ट बनाउनु छ भने यस्तो अवस्थामा तपाईले यही एप्लिकेसनमा आएर माथिको अप्सनमा क्लिक गरेर तपाईले आवेदन दिन सक्नुहुन्छ, एप्लिकेसन अप्लाई गर्न सक्नुहुन्छ, जस यहाँबाट फर्म भरेर सबमिट गर्न सक्नुहुन्छ। अथवा साथीहरू अलरेडी तपाईले सबै कुरा गरिदिइसक्नु भएको छ र तपाईले स्ट्याटस चेक गर्नु छ भने तपाईले यहाँनिर हेर्नुहोस् त, आवेदनको अवस्थाको अप्सन छ, यसमा क्लिक गर्नुहोस् है, एप्लिकेसन स्ट्याटसमा। र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ, यसमा चाहिँ तपाईले आफ्नो रिफरेन्स नम्बर हुन्छ, त्यो रिफरेन्स नम्बर चाहिँ यहाँनिर राख्नुहोस्। यो रिफरेन्स नम्बर कस्तो हुन्छ भने जब तपाईले अनलाइनबाट पासपोर्टको लागि आवेदन दिनुहुन्छ, त्यसपछि तपाईको बायोमेट्रिक हुन्छ, सबै कुरा भइसकेपछि जुन तपाईले एउटा स्लिप पाउनुहुन्छ, जुन तपाईले एउटा फर्म पाउनुहुन्छ, त्यो फर्ममा नै तपाईको रिफरेन्स नम्बर हुन्छ। त्यो रिफरेन्स नम्बर तपाईले यहाँनिर टाइप गरेर चाहिँ जो सबमिट गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईको के छ हैन त्यो देखाइदिन्छ। नभए यहीँनिर तपाईले एउटा बारकोडको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईको क्यामेरा यसले ओपन गरिदिन्छ। अब यहाँबाट साथीहरू तपाई के चाहिँ गर्न सक्नुहुन्छ भने तपाईको जुन ई पासपोर्टको जुन स्लिप छ नि त्यसमा एउटा बारकोड हुन्छ है। बारकोड कस्तो हुन्छ म तपाईलाई स्क्रिनमा देखाइरहेको छु, यस्तो टाइपको बारकोड हुन्छ हैन, त्यसलाई स्क्यान गर्नुभयो भने त्यसपछि यहाँनिर तपाईलाई यसले रिजल्ट देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर रिफरेन्स नम्बर हालेर सबमिट गरेको छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो पासपोर्ट चाहिँ अलरेडी नै बनिसकेको छ। सो यहाँनिर यस्तो टाइपको मेसेज देखायो। सो तपाईको के अवस्था छ तपाईले यो एप्लिकेसनमा आएर चेक गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी तरिका थियो। अब तपाईहरु चेक गर्न चाहनुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन, मैले यो भिडियोमा त्यसकै जानकारी दिएको छु र अनलाइनबाट ई पासपोर्टको लागि आवेदन कसरी दिने मैले यो भिडियोमा भनेको छु र माथि मैले दुईवटा अनलाइन फर्म सम्बन्धी भिडियो राखेको छु। यो चारवटै भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।